धन्यवाद। धन्यवाद येशू। Thank you Lord. महिमा होस्, प्रशंसा होस्। हालेलुया। धन्यवाद। धन्यवाद। Thank you Lord. Thank you Jesus. महिमा होस् परमेश्वरलाई। ओके, सबैलाई जय मसीह, प्रेज the lord. फेरि पनि म तपाईहरूको सामने आज फेसबुक लाइभमा आउन पाएको छु। आज म केशुराम चौधरी फेसबुक लाइभमा आएर तपाईहरूसँग सङ्गति गर्ने एउटा मौका अवसर पाएको छु। तपाईहरू आज यो अवसरलाई जो जहाँ भए पनि त्यहीँ बसेर हेर्नुहोस्, तपाईको जीवन परिवर्तन हुन सक्ने आजको यो वचनले तपाईलाई गराउनेछ। तपाईलाई तपाईको अनन्तकालको जीवनको बाटोमा डोर्याउनेछ। आजको यो अद्भुत विषयमा म कुरा गर्न गइराखेको छु। तपाईहरू सबै राम्रोसँग यसलाई बुझेर हेर्नुहोस्, किनभने आजभोलि यस्तो वचन प्रचार गर्ने मान्छे एकदमै कम छन्। म टपिकमा जानुभन्दा पहिले सानो प्रार्थना गर्न चाहन्छु। आउनुहोस् सबैजना, सानो प्रार्थना गर्नेछौँ आजको यो सङ्गतिको लागि। जति जुड्दै हुनुहुन्छ तपाईहरू जुड्दै गर्नुहोस् र सेयर पनि गर्नुहोस् भनेर म हरेकलाई अनुरोध गर्न चाहन्छु, ताकि कोही पनि नछुटोस्, यो संसारमा परमेश्वरको राज्यमा जान सकोस्। प्रार्थना गर्नेछौँ। धन्यवाद सृष्टिकर्ता पिता, तपाईलाई धन्यवाद। आज फेरि पनि तपाईको अगुवाईमा यो विषयमा कुरा गर्नलाई तपाईले सहायता मद्दत गर्नुभएको छ प्रभु, तपाईलाई धन्यवाद दिन्छु प्रभु। हरेकको जीवनमा प्रभु तपाईको अद्भुत जीवन दिनुभएको होस्, तपाईलाई महिमा हुन सकेको होस् तिनीहरूको जीवनबाट प्रभु। तपाई हरेकको ज्ञान बुद्धि समझ शक्तिको आत्मा दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु, ताकि कोही पनि ज्ञानको कमीले नाश नहोस् प्रभु। तपाईलाई महिमा भएको होस्। धन्यवाद प्रभु। आजको यो सेवा सङ्गतिमा प्रभु तपाई नै बोल्नुहोस् र प्रभु यो काम तपाईकै नै हो, तपाई आफ्नो मण्डलीलाई बढाउनु भएको होस् तपाईको राज्यको लागि। तपाईलाई महिमा प्रशंसा जय जयकार भन्दै प्रभु सारा आदर महिमा सम्मान प्रेम तपाईलाई नै गर्दै सानो अन्तर्विन्ती प्रार्थना येशू प्रभु तपाईको पवित्र अनि उच्च नाउँदेखि माग्दछु, आमेन। आउनुहोस्, परमेश्वरलाई ताली बजाएर महिमा गर्नेछौँ। आजको यो अद्भुत विषयमा म कुरा गर्न गइराखेको छु, नोआले बनाएको जहाज र येशु ख्रीष्ट उद्धारकर्तामा समानता भनेर म विषय ल्याएको छु। एकदमै उत्साहित छु म तपाईहरूको सामने यो विषयमा कुरा गर्नलाई। म आज एकदमै खुसी छु, किनभने परमेश्वरले मलाई आफ्नो वचनको गहिराईमा डुब्नलाई सहायता गर्नुभयो र त्यस गहिराईमा डुबेर हरेक आत्मा बचोस् भनेर त्यो गहिराईमा डुबेर वचनहरूको खुलासा गर्दै म यो विषयमा कुरा गर्न आज गइराखेको छु। समानता नम्बर 1 को बारेमा कुरा गर्नेछौँ हामीहरू, नोआको जहाज र येशु ख्रीष्टमा समानता। समानता नम्बर 1, ढोका एउटै थियो। नोआलाई भनेको जुन जहाज त बना भनेर भनेको उसमा ढोका एउटै थियो। हामीहरू हेर्नेछौँ उद्धारको ढोका एउटै थियो त्यति बेला पनि। उत्पत्तिको पुस्तक 6:16 भन्छ, जहाजमा उज्यालो आओस् भन्ने त्यो मास्ती माथिबाट एक हात छोडेर टुङ्ग्याउनु, जहाजको ढोका त्यसको एकपट्टि राख्नु, पिता पहिलो तल्ला, दोस्रो तल्ला र तेस्रो तल्ला त्यो बनाउनु। यो एकदमै अद्भुत यसै वचनमा सबै कुरा भनेको छ। उज्यालोको लागि मास्ती माथिबाट एक हात छोडेर टुङ्ग्याउनु भनेको कुरा येशु ख्रीष्ट आफ्नो रगत बगाइसकेपछि तिनी माथि गएर हाम्रो लागि सल्लाहकार, हाम्रो जीवन उज्यालोको लागि सल्लाहकार पठाउनु भएको छ। अनि उद्धारको ढोका एउटा मात्रै येशु ख्रीष्ट। त्यति बेला नोआको जहाजमा पनि, अहिलेको समयमा येशु ख्रीष्टमा पनि एउटै जहाज, एउटै ढोका। अनि पहिलो तल्ला र दोस्रो तल्ला र तेस्रो तल्लाको बनाउनु भनेर यहाँ स्पष्ट भनिराखेको छ। यहाँ हामीहरू ट्रायुन गॉडलाई देख्न सक्छौँ, पिता, पुत्र र पवित्र आत्मा। स्पष्टसँग हामीहरूको विश्वासमा यो बलियो हुन सकेनौँ, त्रिएक परमेश्वरमा विश्वास हुन सकेनौँ भने हामीहरू परमेश्वरको राज्यमा एकदमै राम्रोसँग आज्ञा भनेको जहाज बनाउन सक्दैनौँ। हामीहरू येशूमा ढोका एउटा मात्रै हुनुहुन्छ भनेर वचन हेर्नेछौँ। यूहन्नाको पुस्तक 10:9 पदमा भन्छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। वाउ, आज येशु ख्रीष्ट मात्रै ढोका। त्यति बेला नोआको जहाजमा पनि येशु ख्रीष्ट मात्रै ढोका हुनुहुन्थ्यो भने अहिलेको समयमा पनि येशु ख्रीष्ट नै एउटा मात्रै ढोका र भित्र बाहिर जाने आउने जाने गर्नेछन् र खर्कमा, खर्कको मतलब स्वर्गमा चर्न पाउनेछन्। वाह, एकदमै खुसीको कुरा। प्रेरितको पुस्तक 4:12, येशु ख्रीष्ट बाहेक अरू कसैले पनि मानिसहरूलाई मुक्ति दिन सक्दैन। येशु ख्रीष्ट बाहेक अरू कसैले पनि मानिसहरूलाई मुक्ति दिन सक्दैन। चाहे कोही भी होस्, येशु ख्रीष्टलाई पछ्याउनै पर्छ, येशु ख्रीष्टको शिक्षामा हिँड्नै पर्छ। परमेश्वरले, पिताले येशूको नाउँ बाहेक संसारमा अरू कुनै नाउँ दिनुभएको छैन। वाह, अद्भुत। येशु ख्रीष्टको नाउँ बाहेक अरू कुनै नाउँमा पनि उद्धार मुक्ति छैन, किनभने येशु ख्रीष्ट नै एक मात्र ढोका हुनुहुन्छ। हामीहरू ढोकाको बारेमा एउटा अझै वचन हेर्नेछौँ। प्रकाशको पुस्तक 3:8 भन्छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु। येशु ख्रीष्ट हाम्रो लागि ढोका भएर खुल्ला भएर हाम्रो लागि आइदिनु भयो। एकदमै अद्भुत तरिकाले वचनले हामीहरूसँग बोलिराखेको छ, जो कसैले ठुन्न सक्दैन। त्यति बेलाको ढोका पनि जो कसैले ठुन्न सकेन, अहिलेको समयमा पनि जो कसैले ठुन्न सक्दैन, किनभने त्यो ढोका ठुन्न सक्ने र खोल्न सक्ने अधिकार एकमात्र येशु ख्रीष्टमा छ। हामीहरू वचनबाट हेरेर थाहा पाउन सक्छौँ। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ। परमेश्वरले वचनद्वारा भन्दै हुनुहुन्छ कि हामीहरूमा थोरै शक्ति छ, तैपनि तिमीले मेरो वचन पालन गरेका छौ। हामीहरूमा थोरै शक्ति छ, तैपनि हामीहरू परमेश्वरको वचन, येशु ख्रीष्टको वचन पालन गरेका छौँ र मेरो नाउँ इन्कार गरेका छैनौँ। हामीहरू येशु ख्रीष्टको नाउँ इन्कार गरेका छैनौँ। वाउ। दोस्रो समानता त्रिएक परमेश्वर, ट्राइन गॉड, ट्रिनिटी, जुन पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्लाको बनाउनु भनेर परमेश्वरले नोआलाई आग्रह गर्नुभएको थियो। यो एकदमै हामीहरू नयाँ करारमा अहिलेको आज्ञामा हामीहरू देख्न सक्छौँ। मत्तीको पुस्तक 28:18 हामीहरू हेर्न सक्छौँ, 18, 19, 20 सम्म। यसमा एकदमै स्पष्ट रूपमा अहिले हामीहरूलाई विश्वासको जहाज, उद्धारको जहाज बनाउनलाई आज्ञा गर्दै हुनुहुन्छ। आउनुहोस्, हामीहरू पढ्नेछौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, चेलाहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार कसलाई छ त? येशु ख्रीष्टलाई छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। नोआलाई जहाज बनाउन पठाउनुभयो भने परमेश्वर आज हामीहरूलाई विश्वासको जहाज बनाउनलाई चेला बनाउन जाऊ भनेर आज्ञा गर्दै हुनुहुन्छ। अनि 19 पदमा हामीहरू हेर्नेछौँ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। हामीहरूलाई के गर्नुपर्नेछ भन्दाखेरि पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुपर्नेछ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। जसलाई बप्तिस्मा दिएर जाँदैछन् चेलाहरू, तिनीहरूलाई चाहिँ सबै कुरा आज्ञा मान्न सिकाइराखेका छन्। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। जो यो काम गरिराखेको छ त्योसँग मात्रै अन्तिम समयसम्म अनुग्रह हुनेछ, परमेश्वर हुनुहुनेछ, येशु ख्रीष्ट हुनुहुनेछ। त्यतिखेर नोआको समयमा नोआमाथि अनुग्रह भएको थियो। अनि हामीहरू नोआको जहाज ट्रिनिटीको प्रतीक देख्दछौँ। नोआको जहाज परमेश्वरको ट्रिनिटीको छाया देख्दछौँ। पिता, पुत्र र पवित्र आत्माको सुन्दर छाया जुन नोआको जहाज थियो त्यो उसमा एकदमै राम्रोसँग झल्किन्छ। हामीहरूको त्यो दृष्टिकोण चाहियो, जुन दृष्टिकोण येशु ख्रीष्टले सम्झाउनलाई वचनहरू दिनुभएको छ, त्यसमा हामीहरू आत्मिक आँखाले हेर्न सक्नुपर्छ। पिता, पुत्र, पवित्र आत्माको सुन्दर छाया जो जहाज थियो त्यसमा थियो। जहाज तीन तहहरूले परमेश्वरको तीन प्रमुख कार्य देखाउँछ। जहाज तीन तहको थियो, तीन तल्लाको थियो। त्यसको तीन ठुलो महत्त्वपूर्ण कार्यहरू देखाउँछ: सृष्टि, उद्धार र नयाँ जीवन। जसरी तीन तह जहाजमा प्रवेश गर्दा मानिसहरू, नोआको परिवार र मानिसहरू बच्न पाए, त्यसरी नै आज परमेश्वर पिता, येशु ख्रीष्ट पुत्र र पवित्र आत्मालाई स्वीकार गर्दा हामी अनन्त जीवन पाउँछौँ। जो एउटालाई मात्रै मान्ने, एकतल्ले मात्रै जहाज बनाइराखेका छन्, विश्वासको जहाज, तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। मान्नै पर्ने हुन्छ तीनटा रूप जुन पिता अनि पुत्र पवित्र आत्मा छन्, हामीहरू तिनटैलाई मान्नुपर्नेछ। अनि हामीहरू हेर्नेछौँ, सुरुमा पिताले सृष्टि गर्नुभयो, गड the father, सृष्टिकर्ता जसले जग बसाल्नुभयो। उत्पत्तिको पुस्तक 1:1, आदिमा परमेश्वरले पिताले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। एकदमै सुन्दर, अद्भुत। अनि पुत्र येशु ख्रीष्ट, जीसस क्राइस्ट, उद्धारकर्ता जसले क्रुसमा बलिदान दिनुभयो, बलिदान दिनुभयो। अनि हामीहरू हेर्नेछौँ यूहन्नाको पुस्तक 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। एकदमै अद्भुत छ। अनि नयाँ जीवन जो पवित्र आत्मा अहिले हुनुहुन्छ, होली स्पिरिट, मार्गदर्शक जो हामीलाई नयाँ जीवन दिन आउनुहुन्छ। यूहन्नाको पुस्तक 14:16। हामीहरू सबैजना आफ्नो बाइबल निकालेर यो हेर्न सक्छौँ। यूहन्नाको पुस्तक 14:16 यसरी भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, पवित्र आत्मा उहाँले तिमीहरूलाई, फेरि पनि म पढ्नेछु, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा, परमेश्वरले येशु ख्रीष्टको नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा, पवित्र आत्माले चाहिँ सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। वचनका जति पनि कुरा छ, गहिरा गहिरा कुराहरू, त्यो सबै कुरा पवित्र आत्माले याद दिलाउनुहुनेछ। अब हामीहरू हेर्नेछौँ तेस्रो समानता नोआको जहाज र येशु ख्रीष्ट उद्धारकर्तामा। नोआको जहाजमा प्रयोग भएको काठ र अलकतरा, यो अद्भुत, अति सुन्दर। यो काठ र अलकतराको बारेमा तपाईहरू हेर्नुभयो भने यति अद्भुत दृश्य बन्छ कि परमेश्वरको जहाज अहिले अन्तिम समयको लागि त्यतिखेर नोआले बनाए, अहिले हामीहरूलाई बनाउनु पर्ने। उत्पत्ति 6:14 भन्छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकतराले लिप्नु। भित्र बाहिर लिप्नलाई पनि अलकतरा दिनुभएको छ अहिलेको समयमा पनि। म काठको बारेमा अलिकति कुरा भन्न चाहन्छु। गोपेर काठलाई साधारण काठसँग तुलना गर्न सकिन्न, किनभने त्यो अद्भुत अति सुन्दर योजना, किनभने यस गोपेर काठलाई परमेश्वरले विशेष उद्देश्यको, उद्धारको उद्देश्यले, योजनाले पुरा गर्न चुन्नु भएको थियो। अरू काठमा सम्भव थिएन। जस्तै आज यो समयमा येशु ख्रीष्टलाई कुनै साधारण मानिससँग तुलना गर्न सकिन्न। एकदमै अद्भुत। म तपाईहरूलाई यो येशु ख्रीष्टलाई किन अरू मान्छे, साधारण मान्छेसँग तुलना गर्न सकिन्न भनेर वचनबाट प्रुभ गरेर दिन्छु। किनभने मानिस त मानिस नै थिए, सम्पूर्ण 100% मानिस र 100% परमेश्वर पनि हुनुहुन्थ्यो।
येशु ख्रीष्ट, तैपनि तिनी साधारण चाहिँ थिएन। आदिमा वचन हुनुहुन्थ्यो। वचन के थियो त? परमेश्वर। आदिमा परमेश्वर हुनुहुन्थ्यो। येशु ख्रीष्टलाई पनि वचन भन्दछ। आदिमा येशु ख्रीष्ट हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। येशु ख्रीष्ट परमेश्वरसँग हुनुहुन्थ्यो अनि परमेश्वर वचन परमेश्वर हुनुहुन्थ्यो अनि येशु ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर यो यूहन्ना 1:1 भनिराखेको छ। अनि 14ले भन्छ, अनि वचन देहधारी हुनुभयो। येशु ख्रीष्ट परमेश्वर देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रले जस्तो थियो। एकदमै अद्भुत छ। अनि हिब्रूको पुस्तक 4:10:4 पदमा भन्छ, किनकि साँढे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। असम्भव। त्यो समयमा अरू काठले उद्धार गर्न सक्दैन थियो। गोपेर काठ एकदमै महत्त्वपूर्ण थियो। गोपेर काठ येशु ख्रीष्टको छाया देखिन्छ त्यसमा। आज हामीहरू त्यसैले अरू काठ असम्भव थियो भने अहिले येशु ख्रीष्ट बाहेक अरू मान्छेमा असम्भव थिएन। बोके साँढेको रगतमा असम्भव थियो। त्यही कारणले येशु ख्रीष्ट आफै परमेश्वर भए पनि आफै आउनु पर्यो। एकदमै हामीहरू हेर्न सक्छौँ बाइबलको वचनहरूबाट। अब आउँछ पालो अलकत्र, भित्र बाहिर अलकत्रले लिप्नु भनेर नोआलाई आज्ञा गर्नुभएको थियो। यूहन्ना 14:16 हेर्नेछौँ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यो जुन अलकत्र थियो त्यो भित्र बाहिर लिप्नको लागि दिएको थियो भने जुन सल्लाहकार अहिले हामीहरूलाई अलकत्रको रूपमा दिनुभएको छ, यो भित्र बाहिर सबैतिर बलियो बनाउनलाई दिनुभएको छ। विश्वासमा बलियो होस्, अन्य जातिहरू पनि विश्वासमा बलियो होस्, अनि भित्रै सुसमाचार सुनेकै मान्छे पनि बलियो होस्। म यसलाई तपाईहरूको अगाडि पढ्नेछु। सल्लाहकार अर्थात् पवित्र आत्मा मात्रै दिएर छोड्नु भएन, काम गर्न भित्र बाहिर सुसमाचारको काम होस् भनेर पवित्र आत्माका दानहरू पनि दिनुभएको छ। येशु ख्रीष्टले हामीहरूलाई त्यत्तिकै छोड्नु भएन, भित्र बाहिर काम गर्न सकोस् भनेर हात हतियारले सुसज्जित बनाउनु भएको छ। यसमा हामीहरू सुरुमा हेर्नेछौँ, दान वरदानले भरिदिनुभयो। पवित्र आत्मा मात्रै दिनु भएन तर दान वरदानले भर्नुभयो। सुरुमा हेर्नेछौँ बुद्धिको वरदान, बुद्धिको कुरा बोल्ने वरदान, कसरी सबैको हितको सुसमाचार प्रचार गर्ने, सही निर्णय गर्न सक्ने आत्मिक बुद्धि। हितोपदेश 2:6 भन्छ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्किन्छन्। परमेश्वरले दिनुभएको ज्ञान बुद्धिको वरदानले एकदमै समशक्तिका कुराहरू निस्किन्छन्। बाइबलका वचनहरू भित्रैबाट सम्झेर मान्छेहरूलाई बहकिराखेको छ भने सम्झाउनलाई एकदमै मद्दत गर्छ। हितोपदेश 12:18 भन्छ, असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। जो असावधान वचनले मानिसलाई तरवारले झैँ घोच्छ। हामीहरू सावधानीपूर्वक मान्छेहरूलाई सुसमाचार सुनाएनौँ भने आउने मान्छे पनि बहकेर जान्छ। त्यसैले बुद्धिमानको बोलीले निको पार्छ भन्छ। हामीहरू निको पार्नलाई बुद्धिमानी हुनै पर्नेछ। एफिसीको पुस्तक 4:29 पद पनि हामी हेर्नेछौँ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हामीहरूको मुखबाट कुवाक्यको कुरा निस्कनै हुँदैन, किनभने धेरैलाई अनुग्रहमा ल्याउनु पर्नेछ, आफू पनि परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्नेछ। तर यस्ता ब्वाँसोहरू पनि छन्, अलिकति आफ्नो के भन्छन् पैसाको बाटो मर्न लाग्यो भने तिनीहरू कुवाक्यको कुरा त छोड्नुहोस्, त्योभन्दा पनि अझै सीमा नाघेर बोल्छन्। हामीहरू हेर्नेछौँ ज्ञानको कुरा बोल्ने वरदान। दोस्रोमा आउँछ ज्ञानको कुरा बोल्ने वरदान। यो सबै परमेश्वरले के भन्छन् विश्वासको जहाज बलियो बनाउनलाई नै सबै कुरा दिनुभएको छ। यो अलकत्रको रूपमा हामीहरू यसलाई हेर्न सक्छौँ। परमेश्वरको ज्ञानको वचनको, परमेश्वरको वचनको ज्ञानले विश्वासीको जीवन परिवर्तन भएर उद्धारको मौका पाओस्, किनभने ज्ञानको कमीले मेरो प्रजा नाश भइराखेको छ भनेर होशे 4:6 भनिराखेको छ भन्दाखेरि त्यो ज्ञानको कमी नहोस्, बाँचोस् परमेश्वरको राज्यमा। प्रजा त भयो तर ज्ञानको कमी छ भने कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ? अनि हितोपदेश 1:7 हामीहरू हेर्नेछौँ। परमप्रभुको भय नै, यो एकदमै डराएको भय होइन, यो आदर नै भनेर सम्बोधन गरिराखेको छ। हामीहरू कसैलाई धेरै आदर गर्छौँ भने त्यसको नजरमा हामीहरूको सानो मिस्टेक पनि नहोस् भनेर हाम्रो हृदयदेखि भय हुन्छ, त्यस्तो भय भनिराखेको छ। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले अधर्मीतिर लाग्नेले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। अनुशासनलाई एकदमै तुच्छ ठान्छ। त्यो अनुशासनहीनमा चल्छ, अरूलाई अनुशासन सिकाउँछ। आज भोलि संसारमा हामीहरू धेरै यस्तो मान्छेहरू देखिराखेका छौँ, अरूलाई अनुशासन सिकाइराखेको छन् तर आफै जेलमा कोचिराखेका छन्। अहिले भर्खरै तपाईहरूले सुन्नुभएको होला, एकदमै यस्ता मान्छेहरूको कारणले परमेश्वरको राज्यमा सही तरिकाले हिँड्ने मान्छेहरूको बदनामी भइराखेको छ। पैसा कमाउने, ज्ञान बुद्धिको आत्मा भएर पनि पैसा कमाउने, त्यो एकदमै डरलाग्दो। परमेश्वरको राज्यमा कसरी जान सक्छ त्यो मान्छे? विश्वासको वरदान असम्भव परिस्थितिमा पनि परमेश्वरमाथि दृढ अटुट भरोसा गराउँछ। यो विश्वासको वरदान चाहिँ एकदमै महत्त्वपूर्ण छ। हिब्रू 10 अध्यायको 1 पदमा भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय, नदेखिएका कुराको दृढ भरोसा हो। आज हामीहरू स्वर्ग देखेका छैनौँ त, तैपनि हाम्रो दृढ विश्वास, यो विश्वास हामीहरू पक्कै जान्छौँ भन्ने कुराको अठोट दृढ विश्वासको कारणले हामीहरू परमेश्वरको त्यो त्रिएक परमेश्वर ट्रिनिटी तीन तल्लेको जहाज बनाउनलाई एकदमै ठुलो भूमिका खेल्छ यो विश्वासको वरदान। चङ्गाईको वरदान, रोगीहरूलाई परमेश्वरको राज्यमा आउने मौका मिलोस् चङ्गाईको कारण।
मौका मिलोस् र त्यसले पनि परमेश्वरलाई चिनोस्। मौका मिलेर मात्रै होइन, त्यतिखेर येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्थ्यो, तर तिनीहरूलाई चङ्गाई गरेर मात्रै छोड्नु हुँदैन थियो। यूहन्नाको पुस्तक 5:14 हामीहरू हेर्नेछौँ। येशू ख्रीष्टले चङ्गाई भइसकेपछि त्यो मान्छेलाई भनेका कुराहरू हामीहरू हेर्नेछौँ। जा फेरि पाप नगर, नत्र तिमीलाई झन ठुलो अनिष्ट हुनेछ। जा पाप नगर, नत्र फेरि धेरै ठुलो अनिष्ट हुनेछ। अहिले त शारीरिक रूपमा बचिस, अनन्तकालको नर्कमा फ्याँक्लस भन्ने खालको यो वचन हो। हामीहरू एकदमै सतर्क भएर अगाडि बढ्नुपर्छ। कुन कामको लागि दिएको छ ज्ञानको वरदानहरू सही प्रयोग भएन भने विश्वासको जहाज एकदमै कमजोर हुन्छ। त्यो जहाजले परमेश्वरको राज्यमा, अनन्तकालको राज्यमा लग्न सक्दैन, किनभने त्यो कमजोर जहाजमा त परमेश्वर आउनुहुन्न लिनलाई। एकदमै सुन्दर जहाज, पर्फेक्ट जहाजमा आउनुहुन्छ। हामीहरू प्रेरित पत्रुसको कुरा हेऱ्यौँ भने पनि पत्रुसले चङ्गाई मात्रै गरेर छोडेन, तर त्यसले प्रचार गर्थ्यो। चङ्गाई आश्चर्य कर्म गरेर त्यहाँ मौका मिल्ने बित्तिकै मन्दिरमा गएर सुसमाचार सुनाउँथ्यो। प्रेरितको पुस्तक 5:15 हामीहरू हेर्नेछौँ, 15-16 पदसम्म हामीहरू हेर्नेछौँ। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याएर पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताउँथे। 16 पद, यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिमारीहरू र अशुद्ध आत्माले सताइएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। एकदमै सुन्दर निको हुन्थे। निको हुने बित्तिकै तिनीहरूलाई अनन्तकालको सुसमाचार, येशु ख्रीष्टको सुसमाचार सुनाउँथे। अनि हामीहरू हेर्नेछौँ यहाँ कमजोर भएर आउँथे तर ताकतवर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने खालको बन्थे तिनीहरू। कमजोरलाई चङ्गाई पाएर परमेश्वरको सुसमाचार सुनाउने अवसर प्राप्त गर्छ भनेर म लेखेर राखेको थिएँ। अनि आश्चर्य कामहरूको वरदान, आजभोलि जो आश्चर्य काम भइराखेको छ त्यो आफैलाई चिनाइराखेको छ भने त्यतिखेर आश्चर्यको काम भइसकेपछि पिता पुत्र पवित्र आत्मालाई चिनाउँथे मान्छेहरू। अनि हामीहरू हेर्नेछौँ एउटा असम्भव काम भएको देखेर उद्धारको जहाजलाई धेरै मजबुती दिन्छ। यो अचम्मको काम भएको देखेर पनि विश्वासमा एकदमै कमजोर भएका मान्छेहरूलाई पनि एकदमै बल ताकत दिन्थ्यो कि अहिले पनि दिन्छ। हामीहरूको जीवनमा आश्चर्यको काम भयो भने एकदमै ठुलो बल मिल्छ। मेरो जीवनमा पनि भएको हो। हामीहरू येशु ख्रीष्टले 3 दिन मरेका चिहानमा गाडेका लाजरलाई बोलाएको हेर्नेछौँ। लाजरलाई चिहानबाट बाहिर बोलाउनु भयो येशूले। अनि यूहन्ना 11:44 भन्छ, लाजर मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। यसले के देखाउँछ भन्दाखेरि येशु ख्रीष्टमा कुनै कुरा पनि असम्भव छैन, सबै कुरा सम्भव छ। येशु ख्रीष्टलाई हामीहरू सँग जुन करार बाचा बाँधेर जानुभएको छ, हामीहरू परमेश्वरले अह्राएका कामहरू राम्रोसँग गर्यौँ भने पक्कै पनि परमेश्वरले हामीहरूलाई लिन आउनुहुनेछ। जुन एउटै ढोकाबाट नोआलाई बोलाउनु भयो, अब त आ भनेर, त्यस्तै नै हामीहरूलाई पनि बोलाउनु हुनेछ। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। यति ठुलो आश्चर्य काम गर्नुभयो। अगमबानी बोल्ने वरदान, यो अगमबानी बोल्ने वरदानलाई त आजभोलि एकदमै म के भनौँ, यसलाई एकदमै फोहोर बनाइदिएका छन् आजभोलिका अगुवाहरू। एकदमै यसलाई नसम्झेर हो कि के हो थाहै हुँदैन, यिनीहरू वचनलाई कसरी बुझे। मान्छेको नामको अक्षर लिन्छन् अनि यो यो भनेर यसलाई आशिष आउँछ भनेर अगमबानी गर्छन्। तर यस्तो होइन, वचनसँग मिलाउनु पर्छ। अगाडि आउने कुराको वचन नै अगमबानी हो। अहिले म तपाईहरू सबैलाई जुन कुरा सुनाइराखेको छु, हामीहरू यो अन्तिम समयको लागि उद्धारको जहाज परमेश्वरको राज्यमा पुग्नलाई तीन तल्ले जहाज पिता पुत्र पवित्र आत्माको नाउँमा बनाउनु पर्नेछ। यो नै अगमबानी हो। परमेश्वरको सन्देश स्पष्ट रूपमा बताउने क्षमता। प्रेरितको पुस्तक 2:18 भन्छ, हो म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। आउनै लागेको कुराको बातचित गर्नेछन्। फेरि दास दासी परमेश्वरको राज्यमा काम गरिराखेको मान्छे, सही तरिकाले काम गरिराखेको मान्छे। अनि आत्मा छुट्याउने वरदान, यो सबै जति पनि वरदान छ विश्वासीलाई बल पुगोस्, त्यसको विश्वासको जहाज मजबुत होस् भनेर नै दिनुभएको छ। आत्मा छुट्याउने वरदान, असल र खराब छुट्याउने ज्ञान सहीतर्फ लैजाने ताकि परमेश्वरको राज्यदेखि वञ्चित नहोस्। पहिलो यूहन्ना 4:1 भन्छ, प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर। हामीहरू सबै जाँच्नुपर्छ। मैले आज तपाईहरूलाई सुनाइराखेको वचनहरूबाट पनि तपाईहरू जाँच्नुहोस् अनि यो जहाजले तपाईलाई परमेश्वरको राज्यमा लग्न सक्छ। सही छ भने मात्रै जाँच्नुहोस्, सही छ भने लिनुहोस् र यो अनुसार चल्नुहोस्। तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, जाँच गर्नुहोस्, नत्र यो जाँचेन भने तपाईहरू अनन्तकालको जीवनबाट वञ्चित हुन सक्नुहुनेछ। किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्, धेरै झुटा अगमवक्ताहरू छन्। सचेत रहनुहोस्, एकदमै डेन्जर छ यो। हामीहरू हिब्रूको पुस्तक 13:7 पनि हेर्नेछौँ। म सरल नेपाली बाइबलबाट लिएको छु यो वचन। तिमीहरूलाई सुरुमा परमेश्वरको शिक्षा दिने अगुवालाई याद गर। यो भनेको हामीहरू कसलाई याद गराउन भनिराखेको छ त्यो एकदमै गहिरो रूपले हेरेर निष्कर्षमा आउनुपर्छ। यो हामीहरूलाई सुरुमा शिक्षा दिने अगुवाहरू प्रेरितहरूलाई याद गर्नै पर्छ, किनभने तिनीहरूकै कारणले आज यो शिक्षा हामीहरूसम्म पुगेको छ। यहाँ भन्छ, तिमीहरूलाई सुरुमा परमेश्वरको शिक्षा दिने अगुवाहरूलाई याद गर, उनीहरूको जीवन चालचलन कस्तो थियो र कसरी उनीहरूले यस संसारलाई छोडेर गए, कसरी प्रेरितहरूले यो संसारलाई छोडेर गए, त्यो विचार गरेर तिमीहरूले पनि उनीहरूले गरे जस्तै विश्वास गर। प्रेरितहरूले कस्तो विश्वास गरेका थिए, आज त्यही विश्वास हामीहरूमा हुनुपर्ने जरुरी छ। पैसा कमाउने विश्वास गरेका थिए कि प्रेरितहरू, कि कमजोरलाई सहायता गर्ने। आजभोलि एकदमै जाँच गर्नुपर्ने दिनहरू छ। भूकम्पहरू आइराखेका छ, धेरै यस्ता अगुवा आएका छन्, झुठा भरमाउनेहरू। एकदमै जाँच्नुहोस् तपाईँहरू। जति पनि पछि अपलोड भएको यो भिडियो हेर्नुहुन्छ तपाईँहरू पनि जाँच्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ। अनि भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने वरदान, यसमा सबैभन्दा गडबड गरेका छन्। परमेश्वरको आत्माले यस संसारको भाषामा प्रेरित अगुवाई गरेको भाषाहरूमा बोलेर परमेश्वरको महान कार्यको चर्चा सुसमाचार फैलोस् भनेर दिएको थियो। यसको प्रुफको लागि हामीहरू वचनबाट पनि हेर्नेछौँ। बोल्नेले बुझ्ने र सुन्नेले पनि बुझ्ने वरदान हो, ताकि परमेश्वरको राज्यमा जाने हरेकले मौका पाओस्। त्यसकै भाषामा परमेश्वरको सुसमाचार प्रचार भएको होस् भन्न खोजेको। जस्तै आज मसँग परमेश्वरको ज्ञान छ भने, वचनको ज्ञान छ भने कसैलाई परमेश्वरको राज्यमा परमेश्वरले ल्याउन चाहनुहुन्छ भने त्यो भाषामा दिन सक्नुहुन्छ वरदान, ताकि म तिनीहरूको पनि आत्मा बचाउन सकौँ। यो फेरि मेरो केही हुँदैन, परमेश्वरको योजना नै हुन्छ। हामीहरू वचनबाट हेर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्यायको 11 पदमा हेर्नेछौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ, कम्तीमा 15 विभिन्न देशका मानिस छौँ भनेर जनाइरहेका छन् यहाँ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले प्रेरितहरूले गरिरहेका सुन्दैछौँ भनेर यहाँ बुझ्दैछन् सुनेर, र तिनीहरूले जनाइराखेका छन् कि हामीहरू सुनिराखेका छौँ। तर कोही कोहीले भन्छन्, हामीहरू हेर्नेछौँ, तर अरूहरूले हाँसेर भने, हाँसो गरेर भने तिनीहरू नयाँ मठले माटेका छन्। अरू बाटो पाएनन् अनि भन्न लागे कि यिनीहरू त नयाँ मठ आएको छ, त्यसले माटेका छन्। अनि त्यो भनेको कुरा पत्रुसले बुझेका छन्। अनि यसले के जनाउँछ त, तिनीहरूको भाषा बुझ्ने पनि हुन्छ जो भाषामा जसले बोलिराखेको छ। तर आजभोलि एकदमै फोहोर भएको छ यो अन्य भाषा। तपाईहरू सतर्क हुनुहोस्, जो जसले अन्य भाषा, यो शैतानको अन्य भाषा, अनन्तकालको नर्कमा लग्ने अन्य भाषा, रब रब सब सब। म चर्च जाने बेला यस्तै भाषा बोल्नेहरूको चर्चमा जान्थेँ र त्यहाँ अन्य भाषाको नाममा मसँगै बसेका एकजनाले यस्तो गरी चिच्याउँथे कि पब्जी खेले जस्तै। आजभोलि केटाहरू खेल्छन्, हरेकलाई थाहा होला। यसरी कराउँथे कि प्रार्थना गर्दा गर्दै ठोइ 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 ठै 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 भन्छन्। जसले यो शब्द प्रयोग गरेर भन्दै हुनुहुन्थ्यो त्यसले बुझिराख्यो होलान् कि यसबाट निस्किनै पर्छ, किनभने अन्य भाषाको वरदान कारणले दिएको थियो। कसैलाई सुसमाचार पुगेको छैन भने पुगोस् भनेर दिएको थियो। तर आजभोलि पवित्र आत्माको वरदानको नाममा हाँसी मजाक उडाइराखेका छन्। यस्तालाई एकदमै अप्ठ्यारो पर्छ अन्तिम दिनमा। हामीहरू प्रुफको लागि हेर्नेछौँ प्रेरितको पुस्तक 2:14 तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। बुझेर यहाँ तिनीहरूलाई जवाब फर्काएका छन्। आज के गरिराखेका छौँ? एकदमै जाँच्नुपर्ने कुरा। भाषाहरूको अर्थ खोलिदिने वरदान, जो बुझ्नै नसक्ने गरी प्रचार भइराखेको छ यहीँको भाषा, अनि जसले जानेको छ त्यसले भाषा खोलिदिने वरदान। पृथ्वीको जुनसुकै भाषामा बोलेर वचन प्रचार गरे पनि त्यसलाई स्पष्ट अर्थ बुझ्ने र बताउने क्षमता, ताकि सबैको राम्रो होस्। पहिलो कोरिन्थीको पुस्तक 12:7 हामीहरू हेर्नेछौँ। सबैको भलाइ होस् भनेर हरेक मानिसलाई पवित्र आत्माको काम प्रकट हुन हरेकलाई वरदानहरू दिएको छ, सबैको भलाइको लागि। तर यी सबै उनै पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। परमेश्वरले आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ। मर्कुसको पुस्तक 16:20 पनि हामीहरू हेर्नेछौँ। अनि ती चेलाहरूले गएर सबै ठाउँमा भित्र बाहिर प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो। म यसलाई फेरि पढ्नेछु। अनि ती चेलाहरूले गएर सबै ठाउँमा भित्र बाहिर प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई दृढ, बलियो, अटुट पार्नुभयो। एकदमै अद्भुत तरिकाले काम गर्नुभयो यो विश्वासको जहाजलाई बलियो होस् भनेर। उत्पत्तिको पुस्तक 6:22 पद पनि हामीहरू हेर्नेछौँ। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। अहिले तपाईँ के परमेश्वरले आज्ञा गरे झैँ गर्दै हुनुहुन्छ? यो एकदमै ठुलो प्रश्न खडा हुन्छ। नोआलाई अह्राएको जस्तै सबै चिज जस्तो भनेको थियो नोआलाई त्यस्तै त्यसले बनायो भने आज हामीहरू कसरी बनाउँदैछौँ? नोआ आफ्नो उद्धारको जहाजसँगै धार्मिकताका प्रचारक पनि थियो। दोस्रो पत्रुस 2:5 यो लेखिएको छ। दोस्रो पत्रुस 2:5 लेखिएको छ। के आज तपाईँ आफ्नो विश्वासको जहाज बनाउँदै धार्मिकताको प्रचार गर्दै हुनुहुन्छ? एकदमै गर्नुपर्नेछ। अनि चौथो समानता, अनुग्रह नोआको युगमा। नोआको युगमा अनुग्रह। अनि उत्पत्तिको पुस्तक 6:8 भन्छ, तर नोआमाथि चाहिँ परमेश्वरको अनुग्रह भयो। नोआमाथि चाहिँ परमेश्वरको अनुग्रह भयो भनेर भनिराखेको छ। अनुग्रह भयो र हामीहरू हेर्नेछौँ उत्पत्तिको पुस्तक 7:1 तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै जहाजभित्र आऊ। बोलाउनु भयो परमेश्वरले जहाजभित्र आऊ भनेर, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। त्यो समय नोआलाई परमेश्वरले धर्मी देखिनुभयो अनि त्योसँग मात्रै अनुग्रह भयो। आज तपाईँ कस्तो हुनुहुन्छ? तपाईसँग अनुग्रह हुने लायकको काम गर्दै हुनुहुन्छ कि छैन? एकदमै जाँच्नुपर्ने कुरा।
परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। 21 पद, पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पन्छी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रिने सबै प्राणी तथा मानिसहरू मरे। त्यतिखेर अनुग्रह नोआ पाइसकेपछि, त्यो भित्र गइसकेपछि अनि मात्रै त्यहाँ जल प्रलयले विनाश ल्याउनु भयो परमेश्वरले। अनि अहिलेको समयमा अनुग्रह अन्तिम युगमा मत्तीको पुस्तक 28:20 पद हामीहरू हेर्नेछौँ, कसमाथि अनुग्रह हुनेछ त्यति बेला। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। जो यो सिकाउने काम गरिराखेको छ त्योसँग मात्रै अनुग्रह यानि कि परमेश्वर हुनुहुनेछ। अब हामीहरू हेर्नेछौँ पहिलो थेसलोनिकीको पुस्तक 4:16 पद, कसरी हामीहरूलाई बचाउनु हुनेछ। हामीहरू सही तरिकाले जीवन बितायौँ भने, परमेश्वरले अढाएका काम गर्यौँ भने। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको, म यसलाई फेरि पढ्नेछु। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। जब हामीहरू नोआले परमेश्वरले अढाए जस्तै काम गरेर विश्वासयोग्य भए, आज हामीहरू येशू ख्रीष्टले अढाए जस्तै काम गरेर विश्वासयोग्य भयो भने हामीहरूलाई पनि तुरहीको स्वरमा ओर्लेर बोलाउनु हुनेछ र ख्रीष्टमा मरेका चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ परमप्रभुसँग रहनेछौँ, सही तरिकाले काम गरेको मान्छे। यसकारण एकले अर्कालाई यी वचनहरूको सान्त्वना देऊ। यसै कारण वचनको सान्त्वना दिनलाई, सिकाउन शिक्षा दिनलाई आज परमेश्वरले हरेक ठाउँबाट मान्छे जुटाउ गरिदिनु भएको छ। सुन्नुहोस्, वचनलाई तुच्छ नठान्नुहोस्, नत्र तपाईँको लागि ढोका बन्द हुनेछ। त्यतिखेर नोआको जहाजमा पनि येशू ख्रीष्टले ढोका बन्द गर्नुभयो, त्यसपछि कसैले जान पाएन। त्यसरी नै अहिलेको समयमा पनि ढोका बन्द हुनेछ। म तपाईहरूको सामने ल्याउनेछु। लूकाको पुस्तक 13:25 भन्छ, दृष्टान्तमा भनेका कुराहरू हो। घरको मालिकले, यो घरको मालिक भन्दाखेरि परमेश्वरले उठेर ढोका बन्द गरिसकेपछि, त्यतिखेर तुरहीको आवाजले बोलाइसकेपछि अनि परमेश्वरले त्यो ढोका बन्द गरिदिनु हुनेछ भनेर यहाँ देखिराखेका छौँ। तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ। जो छोडिएका हुनेछन् तिनीहरू ढोका ढकढक्याउने छन् भनेर यहाँ स्पष्ट रूपले भनिराखेको छ। प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्, यस्तो गरेर मान्छेहरू ढोका खोल्नलाई अनुरोध गर्नेछन् भनेर यहाँ येशू ख्रीष्टले अन्तिम दिनहरूमा यी कुरा बताउँदै हुनुहुन्थ्यो चेलाहरूसँग।
खोलिदिनुहोस् र उनले जवाब दिएर भन्नेछन्। परमेश्वरले येशु ख्रीष्टले जवाब के दिनेछन् भन्दाखेरि, तिमीहरू कहाँबाट आएका हौ म चिन्दैन। तपाईहरू सबै कुरा त्यागेर पनि अलिकति भए त मिस्टेक भएर त्यो लाइनमा खडा हुनुभयो भने कस्तो लाग्छ होला। त्यही भएर एकदमै जाँच्नुहोस्। 26 पद हेर्नेछौँ। तब तिनीहरू भन्न लाग्नेछन्, हामीले तपाईँको सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। यिनीहरूसँगै येशु ख्रीष्टसँगै प्रभु भोज लिनेहरू हुन्। यिनीहरू विश्वासी नै हुन्। चर्चमा प्रभु भोज लिइराखेका मान्छेहरू हुन्। ख्याल गर्नुहोस्, शिक्षा पाएका मान्छेहरू हुन्, तर आफ्नो जीवनमा लागू नगरेका मान्छे, वचनलाई तुच्छ ठानेका मान्छेहरू यस लाइनमा खडा हुनेछन्। यस वचनलाई कमाई खाने भाँडो बनाउनेहरू पनि यस लाइनमा हुनेछन्। अनि परमेश्वरको योजना विपरीत जो अन्य भाषा बोल्नेहरू पनि यो लाइनमा खडा हुनेछन्। म वचनबाट प्रुभ गरेर तपाईहरूको सामने भन्नेछु। यो मत्तीको पुस्तक 7 अध्यायको 22-23 पदमा पनि यो एकदमै स्पष्ट रूपमा भन्दछ। तिनीहरूले भन्नेछन् कि के प्रभु हामीहरू तपाईँको नाउँमा भूत धपाएनौँ? के हामी तपाईँको नाउँमा ठुला ठुला आश्चर्य कर्महरू गरेनौँ? तपाईँको राज्यको लागि प्रचार गरेनौँ? यस्ता मान्छेहरू हुनेछन् आफ्नो जीवनमा लागू नगर्नेहरू। अनि 27 पदमा भन्छ, लूकाको पुस्तक 13:27 उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दैन। दुष्ट काम गर्ने हो मबाट दूर हो। एकदमै सचेत हुनुहोस्। विश्वासको जहाज कमजोर छ भने यस्तो आवाज आउनेछ जहाजबाट। फिलिप्पीको पुस्तक 3:19 पद हामीहरू हेर्नेछौँ। यस्ता मानिसहरू त्यस लाइनमा खडा हुनेछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो श्रममा गौरव गर्छन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। यस्ता अगुवाहरू पनि यो समयमा छन् जो सांसारिक कुराहरू, आशिषका कुराहरू एकदमै त्यसलाई जोड दिएर मान्छेहरू फसाउने काम गरिराखेका छन्। आफू पनि त्यसैमा जोड दिएर मान्छेहरूसँग पैसा माग्ने काम, पैसा उठाउने काम गरिराखेका छन्। रोमीको पुस्तक 16:18 पद पनि हामीहरू हेर्नेछौँ। किनभने यस्ताहरूले ख्रीष्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्छन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा साधाहरूका हृदयलाई धोका दिन्छ। सिधा साधाहरूलाई धोका दिइसकेपछि के तिनीहरू जहाजमा पस्न सक्छन्? कदापि सक्दैनन्। एकदमै होसियारी हुनुपर्ने कुरा छ। प्रकाशको पुस्तक 13 अध्यायको 6 पद पनि हामीहरू हेर्नेछौँ। अन्य भाषा बोलेर के बोलेका छौँ भनेर तिनीहरू जान्दैनन्, तर यहाँ प्रकाशको पुस्तकमा हामीहरू हेऱ्यौँ भने एकदमै स्पष्ट शैतानले निन्दा गराउन खोजिराखेको छ। त्यो आज एकदमै ठुलो रूपमा काम भइराखेको छ। परमेश्वरको विरुद्धमा निन्दा गर्न, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। एकदमै स्पष्ट रूपले भनिराखेको छ कि विश्वासीहरू जो सही तरिकाले काम गरिराखेका छन् तिनीहरूलाई पनि सराप्नलाई मुख खोलिराखेको छ, निन्दा गरिराखेको छ। शैतानले त्यो गराइराखेको छ। आजभोलि चर्चहरूमा एकदमै सतर्क हुनुपर्नेछ। तपाईहरू जति पनि म हिन्दू हुँ, म मुस्लिम हुँ, म अरू जातिको हुँ भनेर पनि तपाईहरू विश्वासको जहाज पिता पुत्र पवित्र आत्माको नाउँमा बनाउनु भएन भने स्वर्गमा जानु सक्नुहुन्न। किनभने शैतानले झुटो स्वर्गको भ्रम फैलाएको छ। यो संसारमा एउटा स्वर्ग यस्तो बनाएको छ कि सबै जान सक्छन् भन्ने टाइपको शिक्षा भइराखेको छ, तर त्यहाँ सबै जान सक्दैनन्। भ्रममा नपर्नुहोस्। दानियलको पुस्तक 11:36 पदमा पनि यो सराप्ने कुराहरू देखाइराखेको छ। अनि हामीहरू कस्ता मान्छेहरू परमेश्वरको राज्यमा जान सक्दैनन् त्यो एउटा वचन अझै हेर्नेछौँ। उत्पत्तिको पुस्तक 21 अध्यायको 8 पद, तर डरपोकहरू, डरपोक जो वचन सुनाउन डराइराखेका छन् तिनीहरू पनि परमेश्वरको राज्यमा जान सक्दैनन्। हामीहरू स्पष्ट रूपमा देख्न सक्छौँ। तर डरपोकहरू, अविश्वासीहरू, घिन लाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक डन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यो स्पष्ट रूपमा भनिराखेको छ कि जो राम्रोसँग जहाज बनाइराखेको छैन तिनीहरू पनि आगोको गन्धकमा पर्नेछन् भन्दाखेरि जो वचन सुनाउन डराइराखेका छन् तिनीहरू पनि आगोको गन्धकमा पर्नेछन्। लूकाको पुस्तक 13:28 हामीहरू हेर्नेछौँ। जब तिमीहरूले अब्राहम र इसहाक, याकूब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र डाँडा किट्नेछौ। त्यति बेला चाहिँ मान्छेहरू विलाप गर्नेछन्, रुनेछन् र डाँडा किट्नेछन् भनेर वचनले भनिराखेको छ। त्यसै कारणले परमेश्वरले अह्राएको हिसाबले विश्वासको जहाज बनाउनलाई एकदमै आवश्यक छ यो समयमा। अनि अन्तिम वचनमा तपाईहरूको सामने पढ्नेछु प्रकाश 20:15, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। जसको नाम जीवनको पुस्तकमा छैन त्यो चाहिँ अग्निकुण्डमा फालिनेछ। एकदमै स्पष्ट रूपमा हामीहरू वचन हेऱ्यौँ। आज तपाईहरू यो पुरै हेर्नुभयो होला भने यसमा नोआले बनाएको जहाज र अहिले अन्तिम जहाज विश्वासको जहाज एकदमै स्पष्ट छ, एकदमै छर्लङ्ग देखिराखेको छ। त्यो जहाज तीन तल्ले थियो, अहिलेको जहाज पनि तीन तल्ले पिता पुत्र पवित्र आत्माको नाउँमा बनाउन अति आवश्यक छ। त्यो समयमा गोपेर काठ र अलकटराले लिपे, अहिलेको समयमा येशु ख्रीष्ट हाम्रो लागि सुन्दर काठ बनेर आउनुभयो र अलकटरा आफ्नो रगत बगाएर, त्यो रगत बगाएको कारण परमेश्वरले हामीहरूलाई नयाँ जीवन दिनलाई एउटा पवित्र आत्माको वरदान दिनुभयो, दान वरदानले सुसज्जित गर्नुभयो, ताकि हामीहरू अलकत्राले बलियो पारे जस्तै विश्वासीहरूलाई बलियो बनाउन सकौँ। त्यस्तो वरदानले भरिदिनुभयो र अन्तिम दिनमा नोआलाई बोलाउनु भयो, त्यस्तै हामीहरूलाई पनि बोलाउनु हुनेछ र हामीहरू अनन्त जीवनमा प्रवेश गर्न सक्नेछौँ। हामीहरू मत्तीको पुस्तक 28:18-20 एकदमै पालन गर्नै पर्ने महान आज्ञा भन्दा पनि यो कम छैन। म तपाईहरूलाई एकदमै आग्रह गर्दछु, बिन्ती गर्दछु कि यो तपाईहरू आफ्नो जीवनमा लागू गर्नुहोस् ताकि तपाईहरू परमेश्वरको राज्यमा अनन्तकालको जीवन पाउन सक्नुभएको होस्। यसै वचनमा अनन्तकालको जीवन छ। अन्तिम युगमा म तिमीहरूको साथमा हुनेछु। यति नै भन्दै तपाईहरू हरेक आफ्नो विश्वासको जहाज बलियो बनाउँदै अगाडि बढ्नुहोस् भनेर अनुरोध गर्दै आजको यो सेवा सङ्गति यही समाप्त गर्दै आउँदो समयहरूमा फेरि पनि म यस्तो वचनहरू जसको कारण परमेश्वरको राज्यमा प्रवेश गर्नलाई कसैलाई सहयोग पुगोस् भन्ने खालको वचन ल्याउनेछु र परमेश्वरको राज्यको लागि आफैलाई वचन अनुसार ल्याउने प्रयास 100% प्रयास गर्दै अगाडि बढ्नेछु। तपाईहरू हरेकले परमेश्वरको राज्यको लागि म काम गर्न सकौँ प्रार्थना गरिदिनुहोला ताकि हामीहरू सबै मिलेर परमेश्वरको राज्य सुसमाचार तीन तल्ले विश्वासको जहाजलाई अगाडि बढाउन सकौँ। धन्यवाद। आजको यो जुन सङ्गतिमा, अनलाइन सङ्गतिमा बसेर हेर्नुभयो हजुरहरू सबैलाई धन्यवाद दिँदै म बिदा माग्दछु। जय मसीह, प्रेज the Lord. परमेश्वरले हरेकलाई आफ्नो राज्यको लागि तयार पार्नुभएको होस्।